इतना बड़ा सभा का पति नहीं हो सकता हूँ। ओ, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो मैं नहीं, हमारे अमेरिका के राष्ट्रपति, अमेरिका के राष्ट्रपति मिस्टर बराक ओबामा करेंगे। ये बराक ओबामा के Excuse me, President, are you gay? Barack Obama रिसाउँछन्। No, he is fake. I am not a gay. You gay. You gay, you lesbian, you homo. Oh. You all are bloody fool, fool, fool भनेको आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडिको सबै बिर्सन, त्यही लास्टको फुल मात्रै समात्नुहुन्छ। अब ठिकै त होला नि त, सबैलाई फुल भन्ने छ। म चाहिँ गुलाबको फुल होला, ल ल। प्रचण्डजी चाहिँ कमलको फुल होला, ल। देउबाजी चाहिँ कुखुराको फुल होला। यस पछाडि पालो आउँछ पाकिस्तानका इमरान खान, टक्क अगाडि आउँछन्। अस्सलाम वालेकुम, मैं पाकिस्तान के वजीर आलम इमरान खान और नेपाल के तमाम आवाम के लिए पाकिस्तान के तरफ से 50 करोड़ डॉलर का अनुदान कबूल करता हूं। बिस्मिल्लाह, खालास 50 करोड़ ला। उता राजेन्द्र महतो रिसाउँछन्, किन 50 करोड दिन्छु भन्यो, फेरि बिस्मिल्लाह भन्यो। ये पाकिस्तान हर बार झूठ बोलता है। अभी अभी कहा 50 करोड़ और फिर कहा 20 मिल्ला। 50 में 20 तो मिल्ला, बाकी 30 तेरा बाप देगा क्या? यस पछाडि पाला आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद। उनी बोल्छिन् बङ्गालीमा, टक्क चस्मा लगाएको हुन्छ, घुम्टो ओढ्या हुन्छ, अगाडि आउँछिन्, उडी बाबा, उडी बाबा बारी कथाय आसे? আমি বাংলাদেশ তরফ থেকে, बांग्लादेशको तर्फबाट नेपाल सरकारको 50 करोड टाका अनुदान देब, अनुदान देब। हम आफ्ना जुबन, जुबन भनेको बङ्गालीमा वचन, प्रमिस गर्छु भने, हम आफ्ना जुबन शेरबहादुर दादाको देब। देउबाजीले जुबन त जुबन, यो जुबन बुझ्छन्। ए बाबा, भएदेखिलाई यसको थोत्रो जुबन मैले के गर्नु बाबा, आयो बाबा, खेला फेरि। एक लाख छेउको कुर्सीमा हानिदिन्छन्। कुर्सी फिनिनी घुम्दै गएर पर कुनामा बसेको डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा छन् चीनका राष्ट्रपति सी जिनपिङ। उनले चाइनिजमा सोध्छन्, बिचरा ट्रम्पले चाइनिज के बुझ्नु, हामी यहीँ छिमेकी छौँ, केही बुझेको छैन। ट्रम्पले सात समुद्र पारी के बुझ्ने? तर चीनका राष्ट्रपति सोध्छन् चाइनिजमा, वे चिना ताबो खुङसी तोङको ए भाउजू चुप लागेर बस, ठिक छ, खुङसी आमा आमा छुङसी किच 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 तोङसी तोङसी हतार पतार गाई बस्नु बाँध्न खोज्छु म चिन्ता त्यो सिकेर म छुट्याउँछु चिन्ता होस्, यो मेरो पनि भालुवाको दौसी गाडी सुई त म वे नि हाओ भन्छन्। अब ट्रम्पले बुझ्दैन, नि हाओ भनो यसो सोध्छन्, अनि आफै उल्था गरेर आफ्नै तरिकामा नि हाओ भनो, ओ KNEE नि, नि भनेको घुँडो, HOW how, how भने कस्तो छ, ए तेरो घुँडो कस्तो छ भने होला भन्छन्। अनि ट्रम्पले भन्छन्, oh my brother not other from another mother is all right, सबै ठिक छ भनेको अल राइट। पूर्व राजा ज्ञानहरूले फेरि बुझ्दैनन्, यसो यसले त अल राइट भनौँ मलाई। अनि सोध्छन् राजा, लेफ्ट भनेको कम्युनिस्ट वामपन्थी, राइट भनेको दक्षिणपन्थी, यसले त अल राइट भनिदियो, राजा त राइट लेफ्ट केही पनि होइनन्। अनि पूर्व राजाले भन्छन्, प्यारा ट्रम्प बाबु, I am not right, I am not left, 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 I am monarchy. एवं रीतिले 36-40 देशका नेताले बोल्छन्, तर पैसा कसैले दिँदैनन्। त्यसैले मैले भन्न खोजेको यो हो कि दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। चाहे त्यो एमसीसी होस् या कुनै खालका डोनेसन, दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल। अन्तिममा अहिले विश्व एउटा डरलाग्दो परिस्थितिबाट गुज्रिरहेको छ। मान्छेबाट मान्छेमा सर्ने कोरोना भाइरसले विश्व आतंकित भइरहेको छ। पुँजीवाद, समाजवाद, साम्यवाद, मार्क्सवाद, लेनिनवाद, बीपीवाद भन्दा अहिले हामी सिङ्गो मानवतावादलाई बचाउने एउटा अप्ठ्यारो परिस्थितिमा आएका छौँ। त्यसैले तपाईँले आफ्नो परिवार, विदेशमा रहेका आफन्त, कोरियामा अहिले आक्रमण भइरहेको छ, संसारभरि यसले राष्ट्रियता भन्दैन, रोगको सिमाना हुँदैन, भोगको राष्ट्रियता हुँदैन, शोकको कुनै भिजा हुँदैन। यसले संसारको हरेक मान्छेलाई आक्रमण गर्छ। आफू पनि बाँच्नुहोला। र सबभन्दा ठुलो कुरो मैले यस्ता पहाडी जिल्लामा आउँदा भन्ने एउटै कुरो कि यो प्रकृति तपाईँले बचाउनु भएको छ। सहर र सहर छेउका धान खाने जग्गा, मकै फल्ने घडेरी त प्लटिङका नाममा बर्बाद बनाइसके। तपाईँले यो प्रकृति बचाउने काम गर्नुहोला। यदि यो 5 अरबको डायलग हो, यदि यस्तै प्रवृत्ति विकसित हुँदै गयो, हाम्रा धान फल्ने खेतहरू प्लटिङ हुँदै गए, मकै कोदो फल्ने बारीहरू घडेरी बन्दै गए भने अफ्रिकामा जस्तै हामी चाँडै नै माटोका बिस्कुट खाएर अल्पायु हुने मृत्यु कुरिरहेका हुनेछौँ। यो खतरा त्यो ध्यान दिनुहोला। अन्तिममा कोरोना भाइरस अथवा यस्ता आउने भाइरसहरूबाट ध्यान, योग, आत्मविश्वास पनि जोगाउनु होला। र त्यसको बारेमा यही भन्न चाहन्छु कि हरेक देशको एउटा संविधान हुन्छ, हरेक देशको एउटा संविधान हुन्छ र प्रकृतिको पनि आफ्नो एउटा विधान हुन्छ, नियम भन्छन् नि। हरेक देशको एउटा संविधान हुन्छ, प्रकृतिको पनि एउटा विधान हुन्छ। संविधान मिच्दा देशले दण्ड दिन्छ, विधान मिच्दा प्रकृतिले बदला लिन्छ। त्यसले गर्दा प्रकृतिको सम्मान गरौँ। धन्यवाद, नमस्कार, जय नेपाल, thank you.